लकडाउन सुरु भएको 5 महिना बित्दै गर्दा निजगढ 5मा रहेको श्री सार्वजनिक माध्यमिक विद्यालयमा भने केही फरक तरिकाले पठन पाठनको व्यवस्था गरिएको छ। निजगढ नगरपालिकासँगको समन्वयमा श्री सार्वजनिक माध्यमिक विद्यालयले रेडियो मार्फत कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। रेडियो मध्य तराई र रेडियो निजगढबाट एकै समयमा कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। बिहान 8 बजेदेखि 9:30 बजेसम्म नेपाली विषय हुन्छ भने त्यस्तै गरी दिउँसोको समयमा सामाजिक र विज्ञान विषयको कक्षा सञ्चालन हुन्छ। केही समय अङ्ग्रेजी विषय पनि सञ्चालन गरिएको थियो। लगभग 8-10 दिन अङ्ग्रेजी कक्षा सञ्चालन गरिसके पछाडि विद्यार्थीहरूको पहुँच कम र उपस्थिति कम हुने देखिएकाले अङ्ग्रेजी कक्षा भने स्थगित गरियो। कोभिड-19 को प्रभाव विश्वभरि नै सबै क्षेत्रमा नराम्रो असर पुर्याइरहेको छ। साथै शिक्षा क्षेत्रमा पनि धेरैभन्दा धेरै प्रभाव परेको छ र नयाँ प्रविधिको प्रयोग गराउँदै नयाँ ढङ्गले कक्षाहरू सञ्चालन गर्ने अभ्यासमा जुट्दै निजगढ नगरपालिकाले नगरभित्रका विद्यालयहरूमा रेडियोको मार्फत कक्षा सञ्चालन गर्ने व्यवस्था गरिएको हो। यस्तै अभ्यासमा जोड्दै श्री सार्वजनिक माध्यमिक विद्यालयबाट नेपाली सामाजिक विज्ञान कक्षाका लागि रेडियो मार्फत प्रसारण हुने कक्षामा सहभागी हुँदै विषयसँग जोडिएका विशेष शिक्षकहरूले रेडियो मार्फत कक्षा सञ्चालन गर्दै आइरहेका छन्। यो समयमा शिक्षकहरूका लागि पनि यो फरक धारले प्रस्तुत हुने जुन अवसर छ, यो अवसरलाई पूर्ण रूपमा स्वीकार्दै आफ्नो कार्य सुसम्पन्न गर्ने कोसिस हर कोही शिक्षकहरूले गरिरहेको पनि देखिन्छ। बिहान 8 बजेदेखि 9:30 बजेसम्मको समयमा रेडियो निजगढबाट नेपाली कक्षा सञ्चालन गर्दै नारायणी खनालले पनि अहिलेको समयमा आफ्ना विद्यार्थी भाइबहिनीहरूलाई रेडियोकै मार्फतबाट कक्षा सञ्चालन गराउँदै आइरहनु भएको छ। समयको मागलाई आत्मसात गर्दै नयाँ प्रविधिको प्रयोग गर्दै विद्यार्थी भाइबहिनीहरूलाई घरमा बसेर पनि विद्यालय गएको अनुभव गराउन साथै पठन पाठनको जुन कार्यशैली छ यसलाई निरन्तरता दिनका लागि विद्यार्थीहरूलाई स्कुल नगए पनि पढ्नका लागि सधैँ लालायित बनाउने उद्देश्यसहित यो कार्यक्रम गरिरहँदा आफूलाई निकै खुसी भएको र यस्तो समयमा पनि आफ्नो जिम्मेवारी पुरा गर्न पाउँदाको छुट्टै आनन्द रहेको पनि नारायणी खनालको अनुभव रहेको छ। कोभिड-19 का कारण पूर्ण रूपमा विद्यालय बन्द नगराएर शिक्षक शिक्षिकाहरू भेट हुँदै अबका दिनमा कसरी विद्यालयलाई थप प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने भलाकुसारी छलफलहरू श्री सार्वजनिक माध्यमिक विद्यालयमा भइरहेको छ। शिक्षा क्षेत्रमा भएको परिवर्तन, प्रगति र विकासलाई आत्मसात गर्दै विद्यालयमा मन्टेसरी प्राइमरी लेभललाई पनि थप गर्ने उद्देश्य राख्दै लकडाउनको समयमा नै शिक्षिकाहरूको उपस्थितिमा कार्यालयमा कक्षा कोठाको व्यवस्थापन पनि गरिएको छ।
मन्टेसोरी कक्षाका लागि आवश्यक सामग्रीहरू शिक्षिकाहरूले आफै तयार पारेका छन् भने कक्षा कोठा व्यवस्थापन पनि गरिएको छ। पछिल्लो समय निजी स्तरका विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या बढिरहेको छ भने स्थानीय स्तरका स्थानीय विद्यालयहरू पनि खुम्चिँदै गएको पाइएको छ। निजी स्तरका विद्यालयमा शिक्षणको जुन स्तर रहेको छ त्यो धेरै नै माथि उठेको देखिएको र स्थानीय विद्यालयहरू खुम्चिँदै गइरहेको पनि पाइएको छ। यो समयमा पनि स्थानीय विद्यालयहरूलाई उजागर गर्दै अझै थप नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राख्दै श्री सार्वजनिक माध्यमिक विद्यालयले मन्टेसोरी शिक्षालाई पनि जोडेको बताइएको छ। शैक्षिक क्षेत्र अन्यल रहेको यो अवस्थामा पनि श्री सार्वजनिक माध्यमिक विद्यालयले भने एक किसिमले एउटा उदाहरणीय पात्र बन्दै अगाडि बढिरहेको हामीले पाउन सक्छौँ। वास्तवमा नै कुनै पनि परिस्थिति समस्या नभएर अवसर हुन् भन्ने कुरा यस किसिमको क्रियाकलापहरूबाट हामीले बुझ्न सक्छौँ। यस्तै असारको 17 गतेदेखि रेडियो मार्फत कक्षा सञ्चालन गर्दै आइरहेको सार्वजनिक माध्यमिक विद्यालयमा श्रावणको 20 गतेदेखि अनलाइनका मार्फतबाट जुम एप मार्फत कक्षाहरू सञ्चालन गर्ने सूचना सार्वजनिक गरिएको छ। बिहान 10:30 देखि दिउँसो 2:20 सम्म कक्षा 9 र 10 को म्याथ, नेपाली, सोसल, इङ्ग्लिस र साइन्स सब्जेक्टहरू पढाउने व्यवस्था गरिएको छ। स्थानीय स्तरका विद्यालयहरूले श्री सार्वजनिक माध्यमिक विद्यालयले जुन व्यवस्थापन मिलाउँदै अहिलेको समयमा पनि शैक्षिक क्षेत्रलाई माथि उकास्ने काम गरिरहेको छ, गुणस्तर दिने काम गरिरहेको छ। यो गर्नु भने पक्कै पनि जरुरी रहेको छ। स्थानीय विद्यालयप्रति हेर्ने दृष्टिकोणलाई बलियो बनाउँदै आगामी दिनमा समाजलाई प्रतिनिधित्व गर्दै गुणस्तरीय शिक्षा प्रणालीलाई लागू गर्दै अगाडि बढ्न सफल रहोस् भन्ने शुभकामना श्री सार्वजनिक माध्यमिक विद्यालयलाई दिन चाहन्छौँ। उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ। साथै यस भिडियोका लागि आवश्यक सामग्री र जानकारी उपलब्ध गराइदिनुहुने श्री सार्वजनिक माध्यमिक विद्यालयका शिक्षिका नारायणी खनालज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।